भिडियोमा देख्नुभयो एकजना मान्छेलाई च्याप्प समातेर पुलिसले लिएर गइरहेछ नि। त्यहाँ भनेअनुसार उनी जनआन्दोलनका घाइते हुन्, अपाङ्ग हुन् है, गोली लागेर समथिङ लागेर उनको खुट्टा चल्न नसकेर बैशाखी लिएर हिँड्नु पर्यो। तर उनले देशको लागि बोल्दा पुलिसले समातेर लिएर गयो। निरङ्कुश विरुद्धको जनआन्दोलन जुन थियो देशलाई जोगाउनको थियो। जनआन्दोलन गर्यो, त्यत्र 17,000 मान्छे मर्यो, समायोजन यहाँ ऊ गरेर सेना यता ल्याएर सब गरेर देश मिलाए भन्ठानेर होइन, पहिला गरेका मिस्टेक सब अब सच्याउने भनेकोले अहिलेसम्म फेरि त्यही देश बेच्ने काम मात्रै भइरहेछ। के हो यो? र देशको लागि बोल्दैमा उनलाई एरेस्ट गरेर फेरि किन लगियो? हेर्नु,
मिल्दैन, मिल्दैन, नरेन्द्र मोदी जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद। हामी छोड्दैनौँ यो देशको रक्षा, देशको रक्षाको लागि। यहाँ मलाई घाइते बङ्गला अपमान गरेको मिल्दैन।
नेपालको प्रहरी र आर्मीलाई चाहिँ हाम्रो दायित्व देश जोगाउने हो भन्ने छ कि नेता जोगाउने हो भन्ने छ भन्ने कुराको यहाँ कन्फ्युजन बढी भयो कि। देश मिचिरहेछ, सिमाना लैसक्यो, देशै लैसक्यो, अस्तिसम्म त्यो कालापानीतिर मात्रै लग्यो, अहिले पूर्वतिर पनि मिच्या, त्यहाँ पनि मिच्यो भनेर न्युज आइरहेको हेर्नु भयो होला नि। देश जतासुकै चौतर्फीबाट मिच्दा पनि पुलिसहरू चाहिँ आर्मीहरू चाहिँ के हेरेर बसिरहेछ कि नेपालको यो मान्छेलाई अझै कसरी उठाएर लिएर घाइते भनिरहेको छ। हल्का को कस्तो भन्ने रेस्पेक्ट पनि त हुन्छ नि। पुलिसको काम जबरजस्ती उठाउनु कि बोल्न एक शब्द बोल्न नि पाइँदैन भनेको, आफ्नै देशको लागि बोल्न पाइँदैन यहाँ।
हेर्नुहोस्, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, भारतीय मुर्दाबाद, अपमान भयो, छोड्दैन, यस्तो गर्न मिल्दैन। यो रक्षाको लागि हामी भारतीय मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद।
सिधै नरेन्द्र मोदीलाई मुर्दाबाद चाहिँ भन्न पर्दैन होइन, किनभने नरेन्द्र मोदी एक्लैले गरेर त्यो भर्खरै आएको, हाम्रो देश मिचेका थुप्रो वर्ष भयो, जमानादेखि देश बेचेको, अहिलेदेखि बेचे होइन, अहिले त कन्टिन्यू दिइरहेको हो कि भने मतलब पहिल्यै चाहिँ ला भनेर दिइसकेपछि अहिलेको लागि थाहा छ पहिल्यै दिएको, तै पनि छोडिदिनु भइराख्यो चलिरह्यो, आफूले पनि मतलब नगर्ने कि पहिलाकोले यही गल्ती गरे भन्दै हाम्रो देशमा जो चाहिँ सरकारमा छ त्यसले गर्दैन। काङ्ग्रेस सरकारमा भइन्जेल एमाले माओवादीले विरोध गर्थे, यिनीहरूले बोलेन, यो विषयमा बोलेन। अहिले एमाले सरकार काङ्ग्रेस पछाडिबाट यिनीहरूले बोलेन, जो सरकारमा छ नि त्यसले बोल्दैन कि त्यो इन्डियाको गुलामै भएर बस्छ। किन हो भने सरकारमा भएकोले बोल्ने आँटै गर्न सक्दैन त, आफ्नो देशको लागि बोल्न सक्दैन भने जनताको भोट लिएर के काम? अझै हेर्नु मान्छेले कतिखेरसम्म बोल्छ।
यो सरकारको दमन छ, अब हामी छोड्दैनौँ। पैसा छिटो, पैसा।
त्यो मान्छे बैशाखी माग्दैछ, आफ्नो बैशाखी माग्दैछ र युट्युबरहरू हाँसिरहेछन्। नेपालमा सबैभन्दा बढी पत्रकार युट्युबमा छन्। अब म आफूले आफूलाई पत्रकार भने होइन, म पत्रकार हुँदैन होइन, म त्यो गर्ने मेरो काम। म फेसबुकमा यस्ता भिडियो खोजी खोजी सबै सेयर गर्छु, 20 चोटि सेयर गर्छु ताकि धेरैले देखुन् र त्यही भिडियोमा आफ्नो विचार व्यक्त गर्छु यहाँ। त्यति हो मेरो काम। मैले आफूले आफूलाई पत्रकार नै भन्दिनँ, म पत्रकार बन्न पनि चाहन्न, I don't care, त्यस्तो पत्रकार बन्नु छैन मलाई। अर्काको कन्टेन्ट बनाउनलाई दुनियाँको घरमा झगडा पारे जस्तो परे जस्तो जबरजस्ती यो खिचेछन् त्यो खिचेछन् दुनियाँ दिवाना नचाहिन्छ। नेपालीलाई यस्तै कन्टेन्ट फिड गरे र नेपालको दर्शक पनि यस्तै कन्टेन्ट मात्रै हेर्छन्, जेमा उटपटाङ उटपटाङ छ त्यही। अहिले यहाँ देखाउनु त उनीहरूले यो यस्तो लगियो भनेर देखायो होला, लास्टमा साउन्ड सुन्नु उनीहरू बैशाखी माग्दाखेरि हाँस्छन् सबै युट्युबरहरू त्यहाँ, उनीहरूलाई मतलब छैन, उनीहरूले जस्ट आफ्नो कन्टेन्ट पायो पुग्यो। उनीहरू त कमेडी भइरहेको छ, बिल्ला हाने बस्यो। हिजो त्यो अर्को मान्छेलाई समातेको मैले योभन्दा अगाडि हालेको छु भिडियो, त्यसमा पनि हेर्नुहोस्, त्यसमा पनि उनीहरू लिल्ला हाँसेछन् त्यो मान्छेलाई फस्यो भने उनीहरू आफ्नो कन्टेन्ट भयो पुग्यो कि अरूको मजाक उडायो बस्यो। अनि एउटा चिजमा पत्रकार हेर्नु अरू देशमा 4-5 जना मात्रै हुन्छन्, त्यही पनि डिस्टेन्स मेन्टेन गर्नुपर्छ। हाम्रो 150-200 जना पत्रकार चोक चोकमा, हरेक चोकमा 200-300 जना पत्रकार, के हो थाहा छैन।
ए सबै झुन्ड बनाएर घुलुल, एउटा 50-60 हजारको क्यामेरा बस सिद्धो, अरू केही पनि चाहिएन। पत्रकार हुनलाई क्वालिफिकेसन छैन नेपालमा, जेमा पनि पत्रकार हुन पाइहाल्यो नि। यो देशको सिमाना मिचेको बारेमा बोल्दैमा उसलाई समातिएको छ, यो के हो त? अब यो गल्ती कसको, सरकारको कि त्यो समातिनेको कि यो पत्रकारको कि? बोल्न नपाउनु पनि यस्तो। अब यही कुरामा कति बोल्नु, यो कुराको अर्को भिडियो पनि छ त्यहाँ है। तर मलाई यो यस्तो भिडियोहरू हेरेपछि मलाई पत्रकारमाथि बढी रिस उठ्छ। नेपालमा कोरोना पत्रकारलाई पनि त्यत्रो देखिरहेको छ वीरगन्जतिर, अलिक ख्याल गरेर हिँड्यो नि यार। पत्रकार सबैलाई सूचना दिने मान्छे जो छ उनीहरू पनि यस्तो मिस्टेक गर्दै झुन्ड बनाउँदै भिड गर्दै हिँडेर त भएन। डिस्टेन्स मेन्टेन छैन, पुलिसहरू छैन डिस्टेन्स मेन्टेन, च्याप्पै समात्या यसरी समात्या बल देखाएर। सोसियल डिस्टेन्सिङ भनेको के हो भन्ने कुरो प्रहरीलाई पत्रकारलाई थाहा नभए कसलाई थाहा हुने हो नि? अरू कसले जानकारी दिने, समाजलाई कसले सिकाउने? हामी इन्डियामा फसेर बसिरहेको छौँ, म भारतको चेन्नईमा फसेर बसिरहेको छु लकडाउनले, नेपाल आउनु पाएको छैन। इन्डियामा थुप्रो फसेर बसिरहेको, नेपालीलाई यहाँ बसेको नेपालीलाई बचाउनु कसैलाई इन्ट्रेस्ट छैन, उल्टै नेपाल छिर्यो भने फर्काउने इन्ट्रेस्ट छ बरु सरकारलाई। ठिक छ माने त्यो गर, तर आफ्नो देश त जोगा न यार। नेताहरू के भएको, उता कालापानी साइड मिच्यो मिच्यो, उता पनि मिचेर अहिले फेरि नेपालको 170 जति ठाउँमा मिचिरहेछ इन्डियाले। बल्दैन भनेको नेताहरूलाई चाहिँ मेरो देश हो भन्ने फिलिङ आउँदैन किन? हरेक नेताको खातामा यदि पैसा डिपोजिट गर्दैछ जे गरे नि हुने हो। के हो के हो यार, फन्डिङमा चल्छ के हाम्रो देशको जनताप्रति वफादारी नै छैन। यसको रिजन एउटा छ कि जनतालाई पनि देशप्रति वफादारी छैन नि। हामीलाई पनि अमेरिकाको नागरिकता पाउने, यो देशको नागरिक होइन भन्ने सुन्न पायो भने ढुक्क भएर सबैजना टाप डिबी कति भरिन्छ। अस्ट्रेलिया, जापान जुनसुकै देश जान पाए नेपाल छोडेर तुफान भाग्न सबैजना रेडी। देशको माया कसैलाई छ? छैन नि वास्तवमा। सबैलाई देश छोड्नु छ, सबैलाई यो देश, तर फेसबुके राष्ट्रभक्ति यहाँ जिउँदो छ। म वीर गोर्खाली म यो भन्ने चाहिँ खुब छ, तर कसैलाई देशको माया वास्तवमा छँदै छैन कि। कसलाई छ देशको माया? तपाईँ आफै पनि सोच्नुहोस्, तपाईँले क्यानाडाको, युएसको, युकेको नागरिकता दिन्छ, उहाँ जान बस्नु पाउनुहुन्छ भने तपाईँ नेपाली बस्नुहुन्छ कि उहाँ गएर बस्नुहुन्छ? 95% नेपाली बाहिर गएर बस्छ, नेपालमा बस्न खोज्दैन। अनि देशभक्ति कताबाट हुन्छ? देशको माया कहाँबाट हुन्छ? जब देशवासी हुनुमै लाज लागिरहेको सबैलाई, यो देशमा बस्नु नै घृणा भइरहेछ, कतिखेर फुत्किन पाम भएको छ भने यो देश इन्डियाले मिचेको के ठुलो कुरो? तपाईँ हामीलाई यस्तो छ भने नेताहरूलाई कस्तो होला? उनीहरूलाई त हामी फोकटमा आफ्नो पैसा खर्च गरेर जान चाहन्छौँ भने उनीहरू त पैसा पाइरह होला नि यही देश उता दिएर। यही हालत हेर्ने हो भने छिट्टै इन्डियन राष्ट्रिय गीत चाहिँ सिक्न पर्ने हुन्छ सबैले। अब के गर्नुहुन्छ तपाईँहरूको आफ्नो विचारको विषयमा, मैले गलत बोले माफ पाऊँ, यो चिज मलाई मन परेन र बोल्न खोजेँ है। जय नेपाल। र यो भिडियो चाहिँ जुन भिडियो हेर्नुभयो त्यो भिडियोमा मेरो हक छैन, मेरो भिडियो होइन, मैले सामाजिक सञ्जालमा भेटेँ, थुप्रो सेयर भइरहेको थियो, मैले सेयर गरेँ र आफ्नो पर्सनल विचार चाहिँ व्यक्त गर्न चाहेँ, त्यति नै हो। तपाईँ यो भिडियो हेरेर उहाँप्रति जसले विरोध गरिराख्नु भएको छ उहाँको सपोर्ट कि सरकारको सपोर्ट, कसो सपोर्ट गर्नुहुन्छ? अहिले त विद्यार्थी सङ्गठनहरू, युवा सङ्गठन पनि अब काङ्ग्रेसपट्टिको चाहिँ आफ्नो सरकार होइन नि त, त्यही भएर विरोध गरिरहेछन् यो कुराको। तर एमालेपट्टिको चाहिँ विरोध गरेको छैनन्। अब उनीहरू पनि त हाम्रो सरकार भए पनि विरोध गर्नुपर्छ यो कुराको त, अनि हल्का मानसिकता हुँदैन विद्यार्थीमा। अरू उनीहरू चाहिँ देशको नागरिक होइन, जसको सरकार छ उनीहरूले चाहिँ विरोध गर्ने होइन, उनीहरू चाहिँ फुल सपोर्टमा यस यस हाम्रो पालामा बेच्यो हो र, ए जमाना यसको पालामा बेचेको उसको। अहिले के भयो हेरेर करेन्ट सिचुएसनको अनुसार बोल्न सक्दैनन् भने के देशको लागि भन्ने नि। काङ्ग्रेसले पनि अहिले यो काङ्ग्रेसको विद्यार्थी सङ्गठन किन बोलिरहेछ, ए यिनीहरूको सरकारमा यस्तो भयो, यिनीहरूले यस्तो, उनीहरूलाई पार्टीको झन्डा बिकाउनु छ बेला पनि। यसरी कहिले पनि देशमाथि देशको टेन्सन छैन, दुइटैलाई कुर्चीको टेन्सन छ, दुइटैलाई, दुइटै तिनटै चारवटै जतिवटा भयो सबैलाई त्यस्तै छ। अब मासु भातमा रक्सीमा बिग्ने जनता भोट त्यसरी बेच्छन्, अनि नेताले देश नबेचेर कसरी पुग्छ त? तिमीहरूलाई भोटमा त्यो भोट हाल्नलाई रक्सी मासु खुवाउनलाई पैसा चाहिएन नेतालाई, देश बेच्नु परेन। गल्ती त हामी जनताहरूले गर्दा हो। अब के बोल्नु, बोल्नै मन लागेन। जय नेपाल।